सम्बन्ध जस्तोसुकै किन नहोस्, तर त्यसमा आत्मीयता नै छैन भने त्यो सम्बन्धलाई आफ्नो बनाएर राख्नुको कुनै औचित्य हुँदैन। आज छ र पो वास्ता छैन, भोलि गुमाएपछि मात्र महसुस हुन्छ त्यो सम्बन्धको महत्त्व कति थियो भनेर। एउटा वास्तविक सम्बन्ध भनेको त्यो हो जब कसैले तिम्रो विगतलाई स्वीकार गर्छ, वर्तमानलाई साथ दिन्छ र भविष्यको लागि हौसला दिन्छ। आफू हारेर भए पनि तिमीलाई जिताउने मन छ, खुसीको साथमा तिमीसँगै जिन्दगी बिताउने मन छ। सम्बन्ध र पानी उस्तै उस्तै लाग्छ। पानी र सम्बन्ध बिना धेरैको जीवन अस्तित्व सोचेभन्दा निकै फरक भइदिन्छ। सम्बन्ध जोडेपछि जिन्दगीभरिलाई होस्, तर जिन्दगीलाई भारी कहिल्यै पनि नहोस्। तिमी आफूले आफैलाई निकै पीडा दिँदैछौ, किनकि तिमी भनेको म हो र म भनेको तिमी हो, तिमी र म भनेको हामी हो। यस्तै छ यहाँ, मनको कुरा बुझ्ने भन्दा मन दुखाउनेहरू धेरै भेटिन्छन् आजभोलि। म बाहेक तिमी अरूको नै भएपछि त्यो सम्बन्ध हुने छैन, त्यहाँ माया प्रेम हुने छैन र म कोहीसँग नभएर तिम्रो यादमा एक्लो हुनेछु। हरेक चिज त्यहीँ मिल्न सक्छ जहाँ हराएको हुन्छ, तर विश्वास त्यहाँ कहिल्यै पनि मिल्न सक्दैन जहाँ एकपटक हराएको हुन्छ।